मेरो नाम राजपा अन्सारी सर हो। पहिला नम्बर त कुरा के छ, हाम्रो बालेन सरकारजीले बोल्दै बोल्दै हुनुहुन्न हैन, अनि रविजीको कुरा टेर्दै टेर्दै हुनुहुन्न भनेर त्यसमा पनि सदनमा चाहिँ अब जे धेरै जसो चाहिँ अब उहाँको बारेमा टीका टिप्पणी भइरहेको छ हैन। रह्यो कुरा आगामीको बजेट, मलाई के लाग्छ कि विशेष गरी हामी चाहिँ कृषिकमा जे के छ भन्नाले किसानको डिजिटल योजनाको बारेमा हामी पत्रकार सम्मेलन गरेका छौँ हैन। अब त्यसमा चाहिँ धेरै चाहिँ सदुपयोग चाहिँ भन्नाले चाहिँ अब कृषिकमा अब लगानी गरे पनि त्यो चाहिँ सदुपयोगमा आउँछ हैन। अब जस्तो गरिबीहरूको चाहिँ अब यो हाम्रो नेपाल अर्थतन्त्रमा चाहिँ एकदमै धेरै भन्दा धेरै चाहिँ एकदम सजिल बाटोतिर हामी लाग्नको निम्तिमा गरिबीहरूलाई चाहिँ हाम्रो सरकारजीले के एउटा वातावरण बनाइदिनुपर्छ, बिजनेसम्यानमा कसरी हामी अगाडि बढ्नुपर्छ, सरकारले त्यसको लगानी सुरक्षित गरिदिनुपर्छ, बुझ्नुभयो। किनभने यस्तो भएर चाहिँ अब वैदेशिक रोजगारमा त्यही छ, मारवाडीको गुनासो त्यही छ हैन, सुखमवासीको गुनासो त्यही छ। यसमा चाहिँ हामी जसरी भए तापनि हामी अगाडि बढ्नुको कारण के छ भन्नाले विशेष गरी अब अहिले किसानको मुद्दा जुन अहिले उठिराखेको छ, टीका टिप्पणी जुन भइराखेको छ, अब साउन र भादो आउँछ त्यति बेला हामी किसानको बिउ बिजन मल हामी उपलब्ध गराउँछौँ भन्नाले चाहिँ सदनमा चाहिँ जुन हल्ला हुन्छ त्यो चाहिँ बिल्कुलै मलाई के लाग्छ कि हुँदै हुन्न। किनकि हाम्रो नेपालमा त्यो मलको चाहिँ कम्पनी छैन। पहिला नम्बर आयात हुने हो, सबै चाहिँ अन्तर्राष्ट्रियबाट इन्डियाबाट आउने हो। अब किसानहरू मार्कामा परेकै छन्। अब किसानहरूको हक र अधिकार जबसम्म यो सरकारले सुनिश्चित गर्दैन, जबसम्म हामी रोजगारीमा कसरी अगाडि बढ्छौँ? बढ्नको लागि कुनै चाहिँ बाटोघाटो देखिएको छैन हैन। अब बजेट तपाईँको अब बाटोघाटोको अब हामी कुरा गरौँ हैन, पर्यटक त हाम्रो नेपालमा भित्रिन्छ भित्रिन्छ हैन, तर अब जतैततै घुम्छ अनि देशी पाउडर पनि उड्छ हैन, अनि बिना केमिकलवाला पाउडर लगाउन पाउँछन् पर्यटकहरूले पनि हैन। अनि जतैततै घुम्दाखेरि के हुन्छ भन्नाले अब बाटो त ठिक छ, हो हरियाली नेपाल त कति राम्रो देखिरहेछ हैन, हिमालय पर्वत पनि देखिरहेछ हैन, तर बिचरा पर्यटकले यताउता घुम्छ भने चाहिँ अर्को दिनमा त्यहाँ पुग्दाखेरि त्यहाँ पुलै छैन। हेर्नुहोस्, यस्तो चाहिँ हाम्रो देशको विकास हुने हो हैन। यत्रो सानो देशमा 3 करोडको जनसङ्ख्याको पपुलेसन देश भएको एकदमै सानो देश हो, जबकि यहाँ 40वटा चाहिँ प्रधानमन्त्री पुगिसके भने अब यो देश कसरी अगाडि बढ्छ त्यो मलाई आशा त लाग्दैन। र रह्यो कुरा चाहिँ अब जनताले पनि आशा र भरोसा गर्न छोड्यो। 40-40 वर्ष हामी के अरे 35-35 वर्ष हामी देशमा चाहिँ अब नेतृत्व गर्दै आएको पहिलाका सरकारहरू, एमालेका सरकार भयो या माओवादीका हैन, या चाहिँ तपाईँको काङ्ग्रेसको सरकार भयो, आखिरकारमा जनताले त उहाँहरूलाई देश बनाइदिनको लागि निम्ति चाहिँ उहाँहरूले अवसर त दिनुभएको हो नि जनताले। तर अहिले चाहिँ शून्यमा छ, अहिले शून्यमा छ। भ्रष्टाचारी करप्सन धेरै भएको छ यो देशमा, धेरै छ भ्रष्टाचारी करप्सन हैन। त्यो कारणले गर्दा अब चाहिँ कृषि देश भनेको प्रधान हाम्रो नेपाल हो हैन।
बाख्राको उसमा छ।
भन्न त सदनमा पनि कुरा उठिरहेछ हैन, हामी प्रधान देश कृषिमा नेपाल हो भनेर, तर उनीहरूको बिउ बिजन मलै छैन हैन। किसानले बिचरा मार्कामा परेको छ, अनि त्यसपछि उनीहरूको सिँचाइको योजनाको बारेमा केही छैन हैन। अब त्यसमा अब सरकारले कसरी अब बाँच्दै हो ऋण लिने, अनि त्यसपछि थुपार्ने, अनि ऋण के को विषयमा लिने, के को विषयमा लिने, त्यो जनताको टाउको माथि त्यो भार परेको छैन र कम्तीमा त्यो चाहिँ अब ठिक छ, तपाईँले ऋण लिनुहुन्छ सरकारले, तर त्यसको सदुपयोगतिर हामी लागौँ न।
हाम्रै टाउकोमा।
त्यसरी चाहिँ जनताले निहालिरहेछ नि त। अब 3 करोडले जनता के तजबिज गरेछ, हामीहरूले चाहिँ नयाँ नेपाल सिर्जना भएको छ, हामी चाहिँ उजालामा हुन्छौँ भनेर के को उजालामा हो, झन् अन्धकारमा परिराखेको छ जनताले। यसरी चाहिँ मलाई बुझ्नमा लाग्छ हैन। मेन कुरा के छ भन्नाले अब तपाईँको गरिबी निर्माणमा जानु हैन। अब गरिबीको चाहिँ अब रेखा अहिले तपाईँको 45% अहिले नेपालको गरिबी अहिले रेखा पार गरेको छैन हैन। अनि कुनै संसदको बाउले यो देश बनाइदिएको हैन, यो मैले छाती थापेर भन्दैछु। यो जति पनि देश बनेको छ रिमिटेन्सले बनेको छ, नत्र सबैको घर झोपडो थियो हैन। आज हामी चाहिँ तराईमा जाम, हामी चाहिँ अब सिटीमा जाम, त्यस्तो कुनै चाहिँ मैले चाहिँ फर्कै देखेको छैन। कसैको 2 तल्ला घर छ, कसैको 3 तल्ला घर छ, कसैको फुसको झोपडो अहिलेसम्म चाहिँ हेर्नै मिल्दैन।
त्यो कारणले गर्दा चाहिँ अहिले मैले के भन्न चाहन्छु, सरकारसित मेरो पनि त्यो आग्रह हो, आउने बजेट सबै नीति कार्यक्रम, उहाँको नीति र कार्यक्रममा हामी प्रवेश गरेकै छैनौँ। किनभने चाहिँ अब प्रवेश गरेकै छैन सरकार। किनभने चाहिँ अब उता बार्डरतिर जाउँ होइन, चेली बेटी त भन्छ, रोटी बेटीको सवाल छ भनेर भन्छ, किन भन्नु पर्यो यस्तो? अब त्यहाँ चाहिँ अब आङ्किर्तको नगिर्ता फालो फाल्छ होइन हाम्रो नेपालमा। अनि त्यसपछि रोटी र बेटीको अब चाहिँ यसरी चाहिँ अब चाहिँ मसला जुन छ त्यसमा मैले चाहिँ बिल्कुलै बेबुनियाद हो। किनभने अब इन्डियाको चाहिँ अब 100 रुपियाँको चाहिँ अब सामानभन्दा माथि सामानकोमा चाहिँ अब भन्सार तिरेर ल्याउनुपर्छ भनेर त्यो चाहिँ मेन कुरा त्यो बेबुनियाद हो। किन भन्नाले चाहिँ अब एमालेको सरकार होस् या काङ्ग्रेसको सरकार होस् या माओवादीको सरकार होस् हो, किनभने कि हाम्रो नेपालमा न त छालाको कम्पनी छ, न त कपडा उद्योगको कम्पनी छ होइन, न त चिनी मिल छ, न त किसानहरूको हक र अधिकार त्यो पनि सरकारले सुनिश्चित गरिदिएको छैन। त्यो कारणले पहिला आफ्नो स्वदेशमा त्यो सुचारू गर्नुपर्छ, त्यसपछि त्यो इन्डियालाई चाहिँ बार्डरले ब्यान्ड गर्नुपर्छ। त्यस्तो मेरो भनाइ हो।